फेरि चीनतर्फको हिमताल फुटेको र अझै त्योभन्दा ठुलो बाढी आउने सम्भावना भएको भन्दै समाचार आएको छ। सबैजना घरमै बस्नुहोस्। यो त्रिशुली नदीको तटमा हुनेहरूलाई एकदमै धेरै यो भिडियो सेयर गरौँ र साथै सबैले भिडियो सेयर गरौँ। तर अझै एउटा कुरा के छ भने भएको भन्दा धेरै अफवाह चाहिँ नफैलाउँ। फेरि धेरै भएको भन्दा धेरै अफवाह फैलाइएर पनि यहाँ मान्छे धेरै त्रसित भएका छन्। हो, हामीले सोचे भन्दा धेरै जनधनको क्षति भएको छ, धेरै जनधन सकिएको छ, त्यो आकलनै छैन। तर नेपाल सरकारले एकदमै ठुलो कदम चालिरहेको छ। साँच्चै यो नेपाल सरकारको अहिलेको जुन अहिले हामी भनौँ न, अब सबै हामी नै वास्तवमा नेपाल सरकारै हो कि वास्तवमा त्यो कोही व्यक्ति कोही यो त नभनौँ, हामीले सही समयमा सही काम गर्न सकौँ। साथै जुन अब हामीले यतापट्टि बाढी पीडितहरूका लागि जुन अहिले आएको यो प्राकृतिक प्रकोपको लागि पैसा जम्मा गरिएको छ, त्यो अरू कसैको खातामा नहालौँ, सिधा जहाँ सरकारले एउटा क्युआर बनाएको छ त्यही कोषमा हामीले सञ्चय गरौँ, राखौँ। सबैले आफ्नो आफ्नो तर्फबाट 1, 2, 3, 4 कति रुपियाँ भए पनि हुन्छ कि अरू 100, 1000, लाख, करोड पर्दैन, गरौँ र सबै सतर्क बनौँ र आफ्नो मानवता चाहिँ नबिर्सौँ। साँच्चीकै मानवता बिर्सिएर फेरि यहाँ धेरै गलत भएको छ कि मरेको लासबाट सुन तान्ने यो समाजलाई त म केही सिकाउनै चाहन्न, तर पनि हामी सतर्क बनौँ, एकले अर्कालाई सहयोग गरौँ। सबभन्दा ठुलो भनेको मानवता हो। जय नेपाल।